हेलो, नमस्ते, welcome to civil energy. आज चाहिँ मैले इन्जिनियरिङ मेकानिक्सको टाइप मतलब क्वेसन नम्बर 2 लिएर आएको छु। अब 1 नम्बरको हामीले पुली स्टाइलको फ्रिक्सनको न्युमेरिकल गरेको थियौँ भने यहाँ चाहिँ अब हामीले रोटेसनल अफ आर्म यो न्युमेरिकल जुन चाहिँ फिगर नम्बर 8 को दिएको छ नि, त्यो गर्छौँ। यो चाहिँ हामीलाई क्वेसन एक्जाममै सोधेको हो। कहिले सोधेको भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ, 2080मा सोधेको क्वेसन हो होइन। सो यो एकदमै इम्पोर्टेन्ट भएर इम्पोर्टेन्ट हो जस्तो लागेर मैले यो क्वेसन लिएर आएको छु। 15 नम्बरको क्वेसन हो, मजाले हेर्नु होला। मैले क्वेसन लेखिनँ छैन, यति धेरै क्वेसन लेख्न मसँग फुर्सद पनि छैन। मेरो पनि इक्जाम भइरहेको छ, त्यही बिचमा पनि म लिएर आएको छु। तपाईँहरू कमेन्टहरू गरिदिनु न, लाइकहरू गरिदिनु न, त्यसमा चाहिँ साह्रै दुःख लाग्छ। खेर केही छैन। अब क्वेसन हेरौँ। 15 नम्बरमा छ, 4 मार्क्स, 1 1 प्लस 4 मार्क्सको क्वेसन हो। Rotation of the arm about O is define. हामीलाई ठिटाको भ्यालु दिएको छ यति, where theta is a radian, radian दिएको छ होइन। हामीले मतलब रेडियनमा चेन्ज गर्नुपर्ने हुन्छ। टी इन सेकेन्ड, टी चाहिँ सेकेन्डमा दिएको छ। अनि हामीलाई फिगर नम्बर 8, मतलब फिगर नम्बर यो 8 नम्बरको हो। Collar B slides along the arm such that यो चाहिँ यतिमा स्लाइड भइरहेको छ, यति डिस्टेन्स भनेको। Are is the metre, मतलब हाम्रो चाहिँ के हो, मिटरमा दिएको छ। After the arm has rotate through 45 degree, जस्तै अब यो रोटेट भइरहेको छ नि त, यो 45 डिग्रीमा पुगेर चाहिँ 45 डिग्रीमा भनेपछि 45 डिग्रीमा चाहिँ कति हुन्छ त डिटरमाइन गर भनेपछि the total velocity of collar होइन, भेलोसिटी कोलार निकाल भनेपछि total acceleration of the collar and सीमा छ भने चाहिँ relative acceleration of the collar with respect to arm. यति नै हो होइन। यो क्वेसनले केही पनि भनेको छैन। सो म अब क्वेसनमा सुरुमा चाहिँ यसै यस्तो गर्छु है, अलिकति थोरै माथि छु अनि जुम आउट, किनकि क्वेसन यसरी गर्छु ल। यहाँ क्वेसनले के के दिएको छ भनेर चाहिँ सोल्युसन गिभेन लेख्छु सिधै। गिभेन मलाई दिएको छ theta equal to 0.75 टीको स्क्वायर, are दिएको छ 1 माइनस 0.3 टीको स्क्वायर, अनि थिटा इक्वल टु 45। अब हामीले यो दिएको छ, हामीलाई के के निकाल भनेको छ, velocity equal to what, acceleration equal to what, अनि अर्को भनेको यहीँ लेखिदिन्छु relative acceleration equal to what. यति मात्रै क्वेसन, योभन्दा हामीलाई बाहिरको कोही क्वेसन छ त छैन नि त। सो अब हामी यति नैबाट सल्भ गर्छौँ। अब यसमा गर्नु परेन, हल्का मलाई सजिलो तरिकाले हुन्छ। अब हामीलाई ठिटा त रेडियन भनेको छ, सो हामी ठिटालाई रेडियनमा कन्भर्ट गर्छौँ। त्यसको लागि के छ भन्दाखेरि ठिटा इक्वल टु 45 होइन, theta equal to 45 into pi into 180 गऱ्यौँ भने हामीलाई रेडियनको फर्ममा आउँछ। ठिटा इक्वल टु यो गर्दाखेरि क्यालकुलेटरमा पाई बाई 4 आउँछ, अनि ठिटाको भ्यालु पाई बाई 4 आयो। अब हामीलाई विथ रेस्पेक्ट टु टाइम भनेको छ नि त क्वेसनले, सो हामीलाई चाहिँ म ठिटाको भ्यालु चाहिँ यहाँ गरेको छु, यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 मानिदिएँ, मान्न त पायो। अब के गर्छु भन्दाखेरि pi by 4 equal to 0.75 टीको स्क्वायर होइन, यति गर्न पाएँ। म के होइन, ठिटाको भ्यालु त हालेको पाइमा यहाँ गएर इक्वेसन 1मा। अब टी चाहिँ कति आउँछ भन्दाखेरि क्यालकुलेट गर्दाखेरि 1.023 सेकेन्ड, किनकि सेकेन्डमा भनेको छ क्वेसनले। हामीलाई के भनेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, टी चाहिँ हाम्रो के हो, सेकेन्डमा आउँछ भनेर भनेको छ, र ठिटा चाहिँ रेडियनमा होइन। र यति भयो, हाम्रो टीको काम सकियो। अब हामीलाई के थाहा छ, हामीले के निकाल्नु पर्ने हुन्छ, म चाहिँ यहाँ यसो गरेर यसो यतिको गरिदिन्छु। भी र ए निकाल भनेको छ नि त। अब यसको फर्मुला याद are dash engineer मात्र इआर हो, इन्जिनियर होइन, आर डट, यो फर्मुला चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब कसरी याद गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको यो फर्मुला याद गर्नु भने त छट चाहिँ हुन्छ, 4 मार्क्स तपाईँहरूको गोजीमा हो क्या। Plus two R dash dash plus R यति कुरा यो तपाईँहरूले फर्मुला याद गर्नु भइहाल्छ। अब तपाईँहरूलाई के एउटा म इजी तरिकाले भनिदिन्छु भन्दाखेरि आर चाहिँ सबैमा छ, यो आर यहाँ आर आर आर, यो आर एउटा यहाँ डबल, यहाँ सिङ्गल, यो अन्तिममा गएर सिङ्गल, यति। अब यो तपाईँहरूले अब कसरी याद गर्नुहुन्छ त्यो आफ्नो तरिका हो यति। अब यो आर भनेको are dash र डबल ड्यास भनेको यो यहाँ डबल ड्यासको पनि कुरा छ होइन। अब कुन कुन छ, एउटा हामी यसरी हेर्छौँ, एउटा छ, यो दुईवटा, यसलाई मैले स्टार मानिदिएँ, अनि यसलाई स्टार मानिदिएँ, अनि यो यहाँ डट, मतलब हामीले यति निकाल्नु पर्ने छ भ्यालु। यो भ्यालु ननिक्ली हाम्रो भेलोसिटी पनि निक्लिँदैन, एसेलेरेसन पनि निक्लिँदैन, यो फर्मुला। अब यो भनेको चाहिँ एकचोटि डट मतलब सिङ्गल डेरिभेटिभ, एकचोटिको डट, एकचोटि सिङ्गल डेरिभेटिभ होइन। जस्तै आर छ नि, are dash, यो भनेको डिआर बाई डिटी हो क्या। अब are double dash छ भने dr by dt into dr by dt। यो चाहिँ यो जे गर्नुहुन्छ नि फेरि एकचोटि त्यसको डेरिभेटिभ गर्नु हाम्रो आउँछ। सिमिलरली ठिटा भनेको पनि त्यही हो है। ठिटा इक्वल टु हामी के गर्छौँ, यहाँ स्लाइस गरौँ, ठिटा ड्यास, यो स्लाइस गर्दाखेरि यहाँ के हुन्छ, theta by d theta, double double छ भने theta by d theta into dt, d theta by dt। यति यति कुरा हो, यति कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अब म सिम्पल तरिकाले गर्छु ल। यति भयो। डिआर बाई डिटी गऱ्यो भने डिआरको भ्यालु कुन छ त? हेर्नु, आरको भ्यालु हामीलाई के छ क्वेसनले? 1 minus 0.3 टीको स्क्वायर हो नि त, हो होइन? यहाँ हेर्नु त, यहाँबाट छ आरको। अब म तपाईँलाई के भन्नु, यो एकचोटि भनेपछि आर थपक्क एकचोटि आरको माथि टिका लगाइदिनु, माइनस यसले के हुन्छ त भन्नु त? कन्सट्यान्ट टर्मलाई डेरिभेटिभ गर्नु भने जिरो हुन्छ। 0 minus 0.3 into two into t भयो। टीको हाम्रो भ्यालु थाहा छ, यो टीको भ्यालु हामीलाई यहीँ थाहा छ। R dash equal to minus 0.3 into two into टीको भ्यालु 1.023। कति आउँछ त? 0.686। क्यालकुलेटर चाहिँ फिक्स थ्रीमा राख्नु है, मैले अगाडि भनिरहेको, क्यालकुलेटर चाहिँ फिक्स थ्रीमा राख्नु अनि गर्नु होला, किनकि भ्यालु अलिक धेरै नै आउन सक्छ र तलमाथि भयो भने तपाईँको भ्यालु स्लाइटली भयो भने धेरै नै जान्छ क्या फरक। यो भयो। अब म चाहिँ आर ठिटा यहीँ गरिदिन्छु, किनकि यो एउटा उ थियो नि त, मलाई सजिलै फर my comfort. यो भनेपछि अब यो त वान हुन्छ नि त, डबल डेरिभेटिभ गर्दाखेरि minus 0.3 into two into one भयो। आर ठिटा कति आयो? Minus 0.2, 0.6 आयो नि त, 0.6। यो भयो। अब मलाई आर पनि निकाल्नु छ। आर पनि निकाल्नु, आर त मैले सिधै यहीँ गएर भ्यालु हाल्नु पनि सक्थेँ, तर पनि होस् किन, 1 minus 0.3 into टीको स्क्वायर भनेपछि कति छ त? यही भ्यालु हो नि त आर निकाल्नु भनेको त। टीको स्क्वायर भनेपछि 1.023को स्क्वायर। यो गर्दाखेरि कति आउँछ त? 0.686। हाम्रो जे जे आरको लागि सकियो। अब म गर्छु ठिटाको लागि। ठिटाको हाम्रो के छ भन्दाखेरि ठिटा हामीलाई दिएको छ क्वेसनले 0.75, 0.75 टीको स्क्वायर। अब डी ठिटा बाई डिटी मतलब एकचोटि zero point d by dt 0.75 into टीको स्क्वायर, थोप्ला एकचोटि, यहाँ थोप्ला एकचोटि गयो नि त। अब 0.75 into two into t, zero point, sorry, एउटा थोप्ला। टीको भ्यालु कति छ त? वान यहीँ हो नि त। टीको भ्यालु त सबैको लागि एउटै हो नि त। वान पोइन्ट सेकेन्ड टाइम त सबैको लागि सेम 1.03। म यहाँ लेखिदिन्छु ल, t equal to 1.023 second। र यहीँ लेखिदिन्छु 1.023। अब यो गर्दाखेरि हाम्रो आउँछ 2.435। मेरो चाहिँ आउँछ यति। अब तपाईँहरू कति आउँछ? अब यहीँ गरिदिन्छु डबल ठिटा चाहिँ, किन भन्दाखेरि यहीँ सजिलो हुन्छ। यो भनेको वान हो। 0.75 into two भनेपछि यो गर्दाखेरि कति आउँछ? 1.5। अब केही नै बाँकी छैन, हामीले सबै कुरा निकाल्यौँ। अब यो फर्मुलामा ड्याङ्की ड्याङ्की हालिदिने हो। जुन जुन भ्यालु जहाँ जहाँ छ, जसरी छ त्यसरी हालिदिने, सकिहाल्छ। ल, अब भी फ्याक्टर एकचोटि म फेरि फर्मुला लेखिदिन्छु, सजिलो हुन्छ तपाईँहरूलाई। र यहाँ लेखिदिन्छु म आरको value, R equal to R dash equal to R triple dash, किनकि हामी सबै कुरा यहीँ गर्छौँ। 0.8686 minus 0.614 minus 0.6। यो डबल ठिटा ठिटा भइहाल्यो, आरको यहीँ भयो। अब यो हाम्रो भेल्यु चाहिँ के थियो फर्मुला? यो प्लस are theta यो ठिटा यो है, यो चाहिँ है, यो ठुल्ठुलो लेखिदिन्छु। ल, यति यति भयो। अब यो भनेको कुन हो? यो भनेको minus 0.614 ER। अब आर भनेको 0.686। अब ठिटा भनेको ठिटा ठिटा यो 2.435 ए ठिटा गर्दाखेरि कति आउँछ? 0.614 ER plus 1.67 E theta। यो त हाम्रो रिजल्ट। अब हामीलाई यसलाई निकाल्नलाई त रिजल्भ गर्नुपर्छ नि त। यो भनेपछि root under 0.614को स्क्वायर प्लस 1.67को स्क्वायर। माइनसभित्र छ भने पनि हामीलाई केही फरक पर्दैन, त्यो स्क्वायर स्क्वायर प्लस बनाइदिन्छ। सो मैले माइनस गरिनँ कन्सिडर। यो भनेपछि 1.779 meter per second आयो। हाम्रो जुन सोधेको थियो भेलोसिटी, हामीले भेलोसिटी निकाल्यौँ। अब acceleration, similar acceleration formula के थियो? Theta square ER plus two R theta plus R E theta, यही हो नि त फर्मुला। अब जे जे भ्यालु थियो अघि हामीले यहाँ यसरी निकाल्यौँ यहाँबाट, त्यही त्यही हामी टाँसिदिने। Minus 0.6 minus R भनेको 0.686 into theta भनेको हाम्रो यहाँ गयो 2.435को square ER two into R dash R dash R dash R dash minus 0.614 theta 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 dash 2.435 plus R R normally R भनेको 0.686। मेरो अलमल ए ल आर भनेपछि यो 1.5। केही गरेको त सिम भ्यालुहरू, यहाँको भ्यालुहरू चुप्काइदिएको मात्रै यति। अब यो गर्दाखेरि कति आउँछ त? माइनस आउँछ 4667 इन्जिनियरको जति आयो, मतलब यो रेडियलतिर गयो है यो ठिटा र 4.376 ए ठिटाको फ्याक्टर। अब हामीले एन्सर निकाल्नलाई के गर्नुपर्छ यसको? हामीले यसमा पनि 4.667को स्क्वायर प्लस 4.370 यो गऱ्यो भने म यहीँ निकालिदिन्छु 6.394 meter per सेकेन्डको स्क्वायर। हामीले एसलेसन पनि निकालिसक्यौँ, भेलोसिटी पनि, भेलोसिटी निकाल्यौँ, तर रिलेटिभ एसलेसन सोधेको छ नि त यहाँनिर। रिलेटिभ एसलेसन केही होइन क्या, नर्मली रिलेटिभ एसलेसन भनेको एसिसिएलइआरएटिएन, रिलेटिभ एसलेसन भनेको आर डबल ठिटा थियो, जुन हामीले आर डबल ठिटा हेर्नु थियो minus 0.6 meter per सेकेन्डको स्क्वायर यति हो। र तर अब म एसलेसन पनि लेखिदिन्छु यहाँ, तर हामीलाई एन्सरमा चाहिएको छ एसिलरेसन इक्वल टु हाम्रो कति थियो त? 6.3 meter per सेकेन्डको स्क्वायर यही हो। अर्को भनेको हाम्रो velocity V equal to acceleration equal to velocity 1.779 per meter per second यति हो। हामीलाई जे जे क्वेसनले सोधेको छ सबै कुरा निकाल्यौँ। सिम्पल के थियो त यो फर्मुला? तपाईँहरूले मेन फर्मुला चाहिँ यो फर्मुला याद गर्नुपर्ने हुन्छ, अरू त केही पनि छैन। क्वेसनले जे भनेको थियो हामीले सबै कुरा निकालिसक्यौँ। यो टाइपको हामीले सक्यौँ। छिटै यो टाइपको ल्याउँछु यदि तपाईँहरूले कमेन्ट्स लाइकहरू गरिदिनु भयो भने मात्र हो, नत्र त ल्याउँदिनँ। ल, thank you for watching guys.